सुन्दै थिएँ यहाँ आएपछि 11वटा विद्यार्थी सङ्गठनहरूले त्यहाँ संयुक्त पत्रकार सम्मेलन गर्दै थिए अरे। त्यो पत्रकार सम्मेलनबाट विप्लवको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षलाई पक्रियो। विद्यार्थीले अस्ति एक दिन युनिभर्सिटीमा पढिरहेको क्लासबाट पक्रियो भनेर देखेँ। एउटा शिक्षक चक लिएर डस्टर लिएर क्लासमा पढाइरहेछ, त्यहाँ पुलिस पठाएर पक्राएको छ। अनि ओलीले कुन आतङ्क सिर्जना गर्न आँटेको? अनि के तपाईँ यो आतङ्कको पक्षमा उभिन सक्नुहुन्छ? यो आतङ्कलाई परास्त जबसम्म गर्न सकिँदैन तबसम्म नेपालको अरू बाटो खुल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू, ओलीको यो फासिजम, यो आतङ्क, यो सैन्यवाद, यो युद्ध उन्मादलाई परास्त गरेर ओलीको यो साम्राज्यवाद परस्त, विस्तारवाद परस्त, लम्पसारवादी नीतिलाई परास्त गरेर नेपालको राष्ट्रियता जोगाउँ, यसको आतङ्क र यसको फासिजमलाई परास्त गरेर नेपालको लोकतन्त्र र जनतन्त्र जोगाउँ। र आज सारा खुसी, एक दिन म सुन्दै थिएँ न्युज, एउटा गोकर्ण विष्ट भन्ने केटो मन्त्री, के मन्त्री, श्रम मन्त्री, ऊ बहुत सफल श्रम मन्त्री अरे। किन अरे भने जापानमा नेपालीलाई बेच्ने संस्था खोल्ने अरे विधिवत। हामीले गोर्खा भर्ती केन्द्रको विरोधमा एउटा विरोध हुँदाफेरिमा कति लाठी खायौँ। गोर्खा भर्ती केन्द्र बन्द गर, नेपाली जनतालाई विदेशी सा नबेच भनेर लाठी खाने जिउ आज छ। आज यी चाहिँ गौरव साथ के भन्छन्, हामीले जापानलाई बेच्ने कुरामा सम्झौता गरेर गृह त्यो के श्रम मन्त्री गोकर्ण विष्ट चाहिँ खुब सफल भयो अरे। यिनले के गर्दैछन् तपाईँलाई थाहा छ? भएका युवा जनशक्तिहरूलाई बाहिर लखटेर अनेक किसिमका चाहिँ निराश बनाएर, कोही मान्छे तपाईँको घरमा अहिले जानुभयो भने मेरो घरमा त्यो समस्या छ, तपाईँको घरमा पनि मलाई लाग्छ होला, 12, 11 पढ्न पाएदेखि विदेश गइहाल्थे भन्छन् छोरछोरी जति। कोही नेपाली जनताका छोरछोरी चाहिँ यहाँ नेपालमा बस्न नसक्ने वातावरण बनाएर यस्तो बेलामा जब देशप्रति जनताको नयाँ पुस्ताको एउटा चाहिँ आस्था गुम्छ, त्यो बेलामा चाहिँ राष्ट्रियता गुमेका धेरै देश छन्। त्यसकारण यो देशको रक्षाको लागि पनि नेपाली जनताका छोराछोरीलाई यहाँ राखेर उनीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको सुनिश्चितता गर्नु पर्यो। त्यसकारण यी यावत समस्याहरू छन्। आज म सबै कुरा त नराखौँ, तर हामी अब यी पाँच पार्टीहरू तपाईँहरूको घर दैलोमा आउँदैछौँ। भन्छ संविधानमा, तपाईँ हेर्नुहोस् त, संविधानमा शिक्षा चाहिँ निःशुल्क अरे। अब माफियाहरूलाई शिक्षा र स्वास्थ्यमा लगानी गराएर विद्यार्थीहरू तैँले चाहिँ हामीलाई राम्रो शिक्षा दे भनेर आवाज उठाउने विद्यार्थीलाई लाठी हान्छ। पनि यो असह्य भइसकेको छ। यो अवस्थामा ओली सरकारको बहिर्गमन नेपाल राष्ट्र र नेपाली जनताको हितको लागि अनिवार्य छ। यसको लागि यो देश जोगाउन, यो देशको लोकतन्त्र जोगाउन हामी नेपालका कम्युनिस्ट आन्दोलनमा लाग्नेहरू दुईटा कारणले तपाईँहरूसँग अपिल गर्न लागेका छौँ। ओली आइन प्रचण्डले एकातिर नेपाली जनताको प्यारो आन्दोलन नेपाल कम्युनिस्ट आन्दोलनलाई लगेर साम्राज्यवाद विस्तारवादको पाउमा समर्पण गरेका छन्। त्यसबाट हामीले नेपालको कम्युनिस्ट आन्दोलन जो नेपाली जनताको आन्दोलन हो, यसको लागि यसको रक्षा गर्नु छ। र दोस्रो पाटो भनेको आज नेपालमा जुन किसिमको भ्रष्टीकरण, मैले यो सबै खोजिनँ, बिर्सौँ यहाँ त भनिसाध्य छैन। यिनका ठुला नेता भनौँ न, प्रचण्डदेखि ओलीसम्म, महासचिवदेखि अर्कोसम्म सबैको नाम पत्र पत्रिकाले लेखेकै छ। अब कति भन्नु? त्यस भएको हुनाले यो भ्रष्टाचार, यो दुराचारबाट मुलुकलाई मुक्त गरेर एउटा सुशासनमा देशलाई लगेर नेपाली जनताको जनजीविका र जनतन्त्रको अधिकारलाई सुनिश्चित गर्ने अहिले अभिभार हाम्रो काँधमा छ। यही आन्दोलन, यही काममा सहयोग गर्नुहुनेछ र भन्ने विश्वासका साथ पाँच पार्टी तपाईँहरूको घर दैलोमा आछ। र हामी अहिले मैले भने हामी भत्कौरू आएका हौँ, हामीले सन्देश दिने हो, निर्णायक नेतृत्व गर्ने नेपाली जनताले हो। तपाईँहरू यो नेपाली जनताले यो काममा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।